23 गते त्यो 19 जना नवयुवाहरूको जसरी त्यहाँ चाहिँ त्यो एक खालको हत्या भयो, त्यो घटनालाई चाहिँ खास यो मानव अधिकारको दृष्टिकोणले अथवा यो अधिकारको दृष्टिकोणले तपाईँ त्यसलाई चाहिँ खास कसरी बुझ्न सकिन्छ?
हजुर
तपाईँ इन्टरनेसनल्ली एउटा प्र्याक्टिस पनि तपाईँले त्यो देखिरहेको गरिरहेको भएको हिसाबले मैले सोधिरहेँ, यो 23 गते घटनालाई चाहिँ खास कसरी हेरिन्छ?
हजुर
यो राज्यले त्यो गर्न सक्ने अवस्था हो कि होइन, अथवा राज्यले त्यो गर्यो भने त्यो अपराध गरेको हो कि होइन, अथवा यो राज्यले यस्ता विषयमा चाहिँ उसले गर्न सक्ने हुन्छ, खास के हो यो?
हजुर। अब यो यसमा चाहिँ राज्यले चाहिँ ल एन्ड अर्डरलाई मेन्टेन गर्नु चाहिँ अब चुकेको अवस्था हो र सरकारी सम्पत्ति चाहिँ जोगाउनु, पब्लिक प्रपर्टी जोगाउनु चाहिँ चुकेको हो र मान्छेको जीव धनको चाहिँ संरक्षण गर्नु चाहिँ अब त्यो सरकार, त्यो राज्य सरकार त्यति बेला एकदम चुकेको अवस्था हो होइन। त्यसो हुँदाखेरि अब त्यो चुकिसकेपछि अब यो जो हिंसा त राज्य त अभिभावक हो नि त होइन, राज्यलाई त मार्ने छुट त छैन, कदापि पनि दिएको छैन। परिस्थिति त्यस्तै आएमा पनि गोली चलाउनु पर्ने अवस्थाहरू पनि हुन्छ, अघि मैले भने। तर त्यो पनि एउटा विधि विधान छ, नियम छ, त्यसमा वार्निङका कुरा मैले भने, खुट्टाभन्दा तल गोली हान्नुपर्ने कुराहरू भने, अरू मेकानिजम प्रयोग गर्नुपर्छ, पानीको फोरा चाहिँ अब प्रयोग गर्नु पर्यो, अब सारा कुराहरू छन्। गोली चलाउनु पर्यो भने तल अब मर्ने गरी हान्नु भएन। अब अहिलेको अवस्थामा चाहिँ अब भट्टाभट अब त्यसमा कतैबाट अलिक टाढैबाट जस्तो होइन, अब टाउको ताकी ताकी निधार टाउकोमै अब गोली लागेको जति पनि मरेको छ, अब मृत्यु भएको छ, हत्या गरिएको छ, अब उनीहरूको चाहिँ अब शरीरमा नै अब ढाडमा, टाउकोमा, आँखामा अब गोली लागेको अवस्थाहरू छ होइन। अब त्यो चाहिँ अब मानवता विरुद्धको अपराधी हो, यसलाई जिनोसाइड भन्दा पनि हुन्छ, नरसंहार जस्तै हो त्यो कुराहरू होइन। राज्यले आफ्नो आत्मा गुमाएको, राज्यले आफ्नो चाहिँ अब ड्युटी बिर्सेको चाहिँ अब त्यो चाहिँ अवस्था हो। यो एकदम गम्भीर अवस्था हो। हाम्रो संविधानले पनि त्यो परिकल्पना गर्दैन। सबै बाँच्न अब जिम्मेवारी यसमा भनेको त
त्यसको जिम्मेवारी चाहिँ खास कसले लिनुपर्ने हो? त्यो फिल्डमा खटिएको सुरक्षाकर्मीहरूको हो अथवा त्यसलाई परिचालन गर्ने प्रशासनको हो, अथवा त्यो प्रशासनलाई चलाउने चाहिँ हाम्रो गृह प्रशासन हो, अथवा सरकारकै नेतृत्व गरेको प्रधानमन्त्री हो? यो अहिले त सवाल त्यो पनि उठिरहेछ नि, कसको हो खास?
अब जे अब तलदेखि माथिसम्म सबैले जिम्मेवारी लिनुपर्छ। त्यही हुनाले त्यही कुरा पनि अनुसन्धान भइराखेको छ। त्यति बेलाको जिम्मेवार व्यक्ति अब राष्ट्र अब कार्यकारी प्रमुख अब खड्गप्रसाद ओलीज्यू, उहाँले मैले आदेश दिएको छैन भन्नुभएको छ। अब त्यो मैले आदेश दिएको छैन भन्ने कुरा त्यो गलत छ होइन। सबैभन्दा पहिला कुरो त कार्यकारी प्रमुख नै अब त्यसमा जिम्मेवार हुन्छ। त्यस पछाडि अब गृह प्रशासन होइन देखि लिएर गृह सचिव, अब गृहमन्त्री, त्यसपछि फिल्डमा भएको चाहिँ अब अफिसर लेभलका मान्छेहरू, तल ड्युटीमा भएको अरू चाहिँ अब भनौँ न युनिफर्म वर्दीधारी चाहिँ अब राष्ट्रसेवकहरूदेखि लिएर अब कर्मचारी प्रशासन सिडिओका कुराहरू छन्, गृह मन्त्रालय अन्तर्गत चल्ने सम्पूर्ण चिज जति पनि छ नि, अनि त्यसमा चाहिँ अब कर्मचारी आफ्नो तह अनुसार यसमा चाहिँ अब जिम्मेवारी हुँदै जान्छ। छानबिन पछाडि आदेश दिएको हो कि होइन, कसको कहाँ भुल भयो, त्यो सम्पूर्ण कुराहरू भोलि कार्की आयोगले यो कुरा पनि पक्कै पनि ल्याउँछ। उन्मुक्ति चाहिँ अब कसैलाई पनि हुँदैन। अब ओलीबाले अथवा त्यो तत्कालीन त्यति बेलाको प्रधानमन्त्री कार्यकारी प्रमुखले मेरो चाहिँ मैले आदेश दिएको होइन, म जिम्मेवारी छैन भनेर चाहिँ उहाँले भन्नु त्यो चाहिँ एकदम त्यो नराम्रो कुरा हो। त्यो चाहिँ आफ्नो उत्तरदायीबाट चाहिँ अब भाग्ने एउटा प्रयास हो। यो सिस्टम अफ अकाउन्टेबिलिटी भन्छ, त्योबाट भाग्नु हो।
नैतिक रूपमा त जिम्मेवारी लिन पर्थ्यो होला भन्ने नै होला होइन?
होइन, नैतिक रूपमा त एकदम सोझै भइगयो नि त्यो त। भोलि कानुनी प्रश्न हजुर
अब फिल्डमै त अब उहाँले त्यो आदेश दिने अथवा उहाँ आफै हुने त कुरा होइन, तर एउटा नैतिक हिसाबले चाहिँ उहाँले त्यसको
होइन होइन, नैतिक हिसाबले त एकदमै त्यो त अब उहाँले जसरी अब मेरो केही गल्ती छ भने म चाहिँ अब भोग्न तयार छु, दण्डित हुन तयार छु, छानबिन गरौँ, सत्यता दुधको दुध पानीको पानी बनाऊ, अब छानबिन आएको कुरा मान्छु, भइराखेको छ अब भन्ने हिसाब किताबबाट अब रमेश लेखक सहित त्यति बेलाको गृहमन्त्री, अब गृह सचिव, अब प्रधानमन्त्रीले त्यो भइदिएको भए सिस्टमलाई राहत हुन्थ्यो होइन, सबै कुरा राम्रो हुन्थ्यो, एउटा सिस्टममा मुलुक चल्थ्यो भनेपछि अब प्रधानमन्त्रीको लेभलबाटै अब म किन मैले जिम्मेवारी लिने, मैले मारेको हो, मैले गोली चलाएको हो भन्ने हिसाब किताबले कुरा गरिसकेपछि त अब यो त एकदमै यो ब्लन्डर, हामी लोकतन्त्रको एउटा मिनिमम कुरा पनि नबुझे जस्तो, संसदीय व्यवस्थाको एउटा थोरै अब 35-36 वर्ष भइसक्यो संसदीय व्यवस्था अपनाएको, संसदीय व्यवस्थाको एउटा निर्वाचित एउटा प्रणाली जुन छ होइन, त्यसको समेत सानो एउटा चाहिँ एक छेउ पनि नबुझेको, अभ्यस्त नभएको भन्ने कुरा पनि त्यो कुराले देखाउँछ।
हो।
त्यही हुनाले त दण्डहीनताले पराकाष्ठ भयो, अकाउन्टेबल गर्नु सकिएन। अब शासकहरू, अब राज्य सत्ता चलाउनेहरू शासक जस्ता भए, हिजोको चाहिँ अब राणा जस्ताहरू भए होइन, अब गाह्रो यही त हो नि। र अहिलेको जति पनि यो परिणाम आएको छ, यस्तै खालको सोच, यस्तै खालको अहङ्कार होइन। यो लोकतन्त्र भनेको त एउटा अभ्यस्त एउटा अभ्यास हो, निरन्तरता हो, अकाउन्टेबिलिटी हो होइन, उत्तरदायी हो नि त यो त। यसमा त जनताप्रति, संविधान कानुनप्रति।
ओहो।
र अहिलेको जुन अवस्था आयो ए 35 वर्षदेखि यस्तै यस्तै कुराले गर्दाखेरि त अहिलेको विध्वंस नेपाली जनताले चाहिँ भोग्नु पर्यो। यो त हिजोको कारणले होइन, 35 वर्षदेखि कुशासन चाहिँ अब यहाँ हो र भ्रष्टाचार सारा यो बढ्दै गइसकेपछि जनता चाहिँ वाक्का दिक्का भएर अरू कुनै बाटो नभएपछि रिभोल्ट हुने त हो नि होइन। पार्टी त्यस्तै, दल त्यस्तै, नेता त्यस्तै, अब प्रशासन त्यस्तै, प्रहरी प्रशासन त्यस्तै, जताततै भ्रष्टीकरण छ, एक्सेसिभ पोलिटिसाइजेसन भएको छ, न्यायालयदेखि लिएर अरू स्वतन्त्र अब संयन्त्र अब संवैधानिक अङ्गहरू समेत भ्रष्टीकरण भएर एउटा दलको एउटा पार्ट भइसकेको छ। राजनीतिक दलहरू अब राज्य सत्ताभन्दा माथि, अब नेता नेतृत्व राष्ट्रपति, अब संविधान र कानुन राष्ट्रभन्दा नि माथि हुने अवस्था आइसकेपछि यो आएको त हो नि। अब यत्रो हुँदाखेरि पनि उहाँहरूले अब यो कुरा स्वीकार्नुहुन्न भनिसकेपछि यो 35 वर्षको संसदीय अभ्यासमा हामीले के सिक्यौँ त होइन? यो त्यतिकै खेर गयो खेर गएको रहेछ भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न छ।
त्यो एउटा प्रश्न पनि रह्यो। ओके।
त्यसो हुँदा सोच्नुपर्छ, आत्मसमीक्षा गर्ने अवस्था हो यो त।
ओहो।
अब उहाँहरूले आत्मसमीक्षा गर्नु चाहिँ मान्नुहुन्न, आफ्नो गल्तीलाई चाहिँ अब ढाकछोपबाट चाहिँ फेरि अगाडि बढाउने प्रपञ्च चाहिँ भइरहेको देखिन्छ। अब त्यसले राष्ट्रलाई निकास दिँदैन, त्यो त एकदमै यो चाहिँ अब गलत बाटोमा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जे भइरहेछ अहिले अब त्यो कुराहरू गलत भइराखेको छ, आत्मसमीक्षा गरेर आउनु पर्यो।
हजुर। अब।